भर्खरै बालेन शाह यस्तो लेख्नुहुन्छ, सुशीला कार्की प्रधानमन्त्री नियुक्ति भएपछि। हो साथीहरू, बालेन शाह यस्तो भन्नुहुन्छ, प्रिय जेनजी तथा सम्पूर्ण नेपालीहरूमा मेरो आग्रह, अहिले देश एउटा इतिहासमै नभएको फरक परिस्थितिमा छ। तपाईहरूले अहिले सुनौलो भविष्यतर्फ कदम चाल्दै हुनुहुन्छ। यो बेला कृपया नआत्तिनुहोला, धैर्य राख्नुहोला। अब देश अन्तरिम सरकारमा जाँदैछ, जसले देशमा नयाँ चुनाव गराउनेछ। यो अन्तरिम सरकारको काम भनेको चुनाव गराउने, देशलाई नयाँ जनादेश दिने हो। यो अन्तरिम चुनावी सरकारको नेतृत्व गर्नका लागि तपाईहरूबाट आएको प्रस्ताव पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला कार्कीप्रति पूर्ण समर्थन छ। तपाईहरूको सुझबुझ, विवेक र एकतालाई हृदयदेखि सम्मान गर्न चाहन्छु। तपाईहरू कति परिपक्व हुनुहुँदो रहेछ भन्ने कुरा यसैले जनाउँछ। अहिले नै हतारमा नेतृत्वमा आउन चाहनुभएका साथीहरूलाई के भन्न चाहन्छु भने, तपाईहरूको जोस, तपाईहरूको सोच, तपाईहरूको इमान्दारिता देशलाई स्थायी रूपमा चाहेको हो, अस्थायी रूपमा होइन। त्यसका लागि चुनाव त हुन्छ नै। कृपया हतार नगर्नुहोला। सम्माननीय राष्ट्रपतिज्यू, जेएनजीहरूले ल्याएको ऐतिहासिक क्रान्तिलाई संरक्षण गर्न अन्तरिम सरकारको गठन र संसदको विघटन अविलम्ब गर्नुहोला भन्नुहुन्छ बालेन शाह। यस विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ? बालेन शाह अहिले फेरि पनि भन्दै हुनुहुन्छ, विवेक बुद्धि प्रयोग गरौँ। अहिले चाहिँ यो त्यति आत्तिनुपर्ने, हतार हतार गर्नुपर्ने केही छैन। यो अन्तरिम सरकार हो, यसले केही गर्न मिल्दैन। यसले नयाँ चुनाव बनाउने हो, देशलाई नयाँ दिशातिर लग्ने मात्रै हो। नआत्तिनुहोस्, हामी आउँछौँ, जागौँ। त्यो बेलामा चाहिँ जुन बेला चुनाव हुन्छ त्यो बेला उठौँला, त्यसपछि देश बनाउनु पर्छ। त्यो बेलामा 5 वर्ष समय हुन्छ। अहिले 5-6 महिनाको, 1 वर्षको मात्रै समय छ हामीसँग। त्यसैले अहिले आत्तिनु हुन्न भन्ने एउटा प्रष्ट धारणा राख्नुभएको छ। तपाईहरू यस विषयमा सहमति हुनुहुन्छ कि हुनुहुन्न कमेन्ट गर्दै भिडियोलाई चाहिँ बालेन शाहका समर्थकसम्म पुर्याइदिनु होला, किनकि धेरैले किन यस्तो भयो भन्ने सोच्नु भएको छ। त्यहाँहरूसम्म यो भिडियो पुर्याइदिनु होला है त।